सबैजना साथीहरूलाई फेरि पनि मेरो जय मसीह। तपाईहरुको बीचमा नेपाली बाइबल स्टडीमा परमेश्वर भन्ने विषय लिएर पुनः उपस्थित भएको छु। परमेश्वरलाई कसरी कसरी जान्न सकिन्छ भन्ने कुराहरू हामीहरूले सिक्दै आइरहेका छौँ र योभन्दा पछिल्लो भिडियोमा परमेश्वरलाई जान्ने कुरा सृष्टिद्वारा जान्न सकिन्छ भन्ने कुरा हामीले हेरेका थियौँ, जसमा हामी सबैले परमेश्वरलाई जान्नको निम्ति सृष्टिका यावत कुराहरू हेरेर हामीले जान्न सक्छौँ र त्यो कसरी हो भन्ने कुराहरू हामीले त्यसमा व्याख्या गरेर हेरिसकेका छौँ र वचन पनि पढेर हेरेका थियौँ। आज हामीले परमेश्वरलाई बाइबलको वचनद्वारा जान्न सकिन्छ भन्ने कुरामाथि चर्चा गरेर हेर्नेछौँ। आउनुहोस् हामी परमेश्वरको वचन बाइबलबाट परमेश्वरलाई जान्न र चिन्न सकिन्छ भन्ने कुरामा हामीले चर्चा गरेर हेर्नेछौँ। परमेश्वरलाई चिन्न र जान्नको लागि सबैभन्दा सजिलो माध्यम हो बाइबलको वचनहरू। र बाइबल धेरै मानिसहरूले पढ्ने गरिन्छ, तर पढ्नुको मनसाय के हो भनेर त्यसको पछाडिको रिजनलाई तपाईँ र मैले बुझ्न जरुरी छ। त्यसैले यो निर्धारण गर्दछ कि वचन पढेर सुनेर के गर्ने त भन्ने कुरामा खासमा अदृश्य परमेश्वरलाई तपाईँ र मैले उहाँको वचनद्वारा चिन्ने र जान्ने मनसाय राखेर पढ्यौँ भने अवश्य पनि परमेश्वरलाई बाइबलको वचनहरूद्वारा हामीले जान्न सक्छौँ। परमेश्वरले आफैलाई आफ्नो वचनहरूद्वारा प्रकट गर्नुभएको कुराहरू हामी त्यहाँ पाउनेछौँ, किनभने बाइबलको शब्दहरू परमेश्वरको प्रेरणाद्वारा लेखिएको वचनहरू हुन्। यसमा परमेश्वरको चरित्र, योजना र प्रेम प्रकटद्वारा मानव जातिको उद्धारको नियमहरू उल्लेख गरेर लेखिएको हामी पाउँछौँ, जसद्वारा परमेश्वरले आफूलाई चिनाउन चाहनुहुन्छ र जसले त्यो मनसायले पढ्छ त्यो परमेश्वरलाई चिन्न र जान्न सक्छ। यसकारण आउनुहोस् हामी एउटा वचनको खण्ड पढेर हामी यसबाट अझ बुझ्ने कोसिस गरौँ। दोस्रो तिमोथी 3 अध्यायको 16 र 17 पदमा सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। भन्नुको मतलब हामीले नजानेको नचिनेको परमेश्वरलाई यो वचनले सच्याएर सही परमेश्वरतिर हाम्रो विश्वास लगाउने काम यो वचनले गरिरहेको हुन्छ। त्यति मात्र होइन, तपाईँ र मलाई धार्मिकताको बाटोमा डोर्याउने काम यो वचनले गरेको हुन्छ भन्ने कुरा हामी बुझ्न सकौँ। अझ हामी कसरी जान्ने र कसरी परमेश्वरलाई चिन्न सकिन्छ भन्ने कुरामा हामीले बुझ्नको लागि सजिलोको निम्ति म तपाईहरूलाई एउटा उदाहरण भन्नेछु। जसरी एक किसानले खेतमा बिउ छर्दा जुन जमिनले बिउलाई आफूसित मिलाएर अब्जर्भ गर्छ, त्यो जमिनमा बिउ बढेर ठुलो ठुलो रुख बनेर आउँछ। त्यो बोटबाट नै फलहरू फल्ने हुन्छन्। त्यसरी नै वचनलाई ग्रहण गर्ने व्यक्तिले नै परमेश्वरलाई चिन्न र जान्न सक्छ। एक व्यक्तिको हृदयले वचनरूपी बिउलाई जसरी जमिनले बिउलाई आफूसित मिलाएर राख्छ, त्यसरी नै यो वचन सुनेर या पढेर आफ्नो हृदयमा राख्ने व्यक्तिलाई मात्र परमेश्वरले आफूलाई यो वचनद्वारा प्रकट गर्नुहुन्छ भन्ने कुरा तपाईँ र मैले बुझ्न सकौँ। यसकारण यूहन्ना 8 अध्यायको 31 र 32 पदमा हामीले पढ्यौँ भने, तिमीहरू मेरो वचनमा स्थिर रह्यौ भने तिमीहरूले त्यस सत्य परमेश्वरलाई चिन्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ भनेर यो वचनबाट हामी स्पष्ट हुन्छौँ। यो वचनलाई पढेर सुनेर यस वचनमा विश्वासको साथसाथै यसमा तपाईँ र म स्थिर रह्यौँ भने परमेश्वरलाई जान्न र चिन्न हामीलाई सजिलो हुनेछ। अर्को कुरा, वचन पालन गर्न जरुरी हुन्छ। बाइबल वचन कतिपटक हामीले आफ्नो ज्ञान र बुद्धि प्राप्त गर्नको लागि मात्र पढिरहेका हुन्छौँ। वचन पढ्नको साथै आज्ञा पालन गर्न अति जरुरी हुन्छ, किनभने वचन पालन गर्ने व्यक्तिले मात्र सही तरिकाले साँचो परमेश्वरलाई जान्न र चिन्न सक्छ।
वचन सुनेर वा पढेर त्यसअनुसार चल्ने व्यक्तिसँग परमेश्वर आफै प्रकट भइदिनुहुन्छ। जुन कुरा पहिला यूहन्ना 2 अध्यायको 1 देखि 4 सम्म पढ्यौँ भने, यदि हामीले उहाँका आज्ञाहरू पालन गर्यौँ भने यसैबाट हामीलाई थाहा पाउन सक्छौँ कि हामी उहाँलाई चिन्छौँ। जसले म उहाँलाई चिन्छु भन्छ र उहाँका आज्ञाहरू उल्लङ्घन गर्छ त्यो झुटो हो, त्यसमा सत्य हुँदैन, सत्य छैन। यसै कारण वचनहरूमा परमेश्वरलाई जान्ने र चिन्ने मनसाय राखेर पढ्ने र त्यसको साथसाथै आज्ञाहरू पालन गर्नेहरूसँग नै परमेश्वर आफै प्रकट गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्न सकौँ। जस्तै परमेश्वर कामहरूद्वारा पनि प्रकट गर्नुहुन्छ। उदाहरणको निम्ति म उत्पत्ति 15 अध्यायको 1 पदमा हामीले हेऱ्यौँ भने अब्राहमले वचन पालन गरेको कारणले नै उनीसँग परमेश्वर प्रकट हुनुभएको थियो। भजन सङ्ग्रह 119 को 10 देखि 11 पदमा दाउदले वचन पालन गरेर चलेको कारण नै उसले परमेश्वरलाई राम्रोसँग चिन्न र जान्न सके। यसरी परमेश्वरले आफ्नो वचनद्वारा आफूलाई प्रकट गर्नुभएको छ। उहाँको वचनले तपाईँ र मेरो जीवनमा काम गरेको अनुसार तपाईँ र मैले परमेश्वरलाई जान्न र चिन्न सक्छौँ। किनभने यशायाह 55 को 11 पदमा परमेश्वरको मुखबाट निस्केको वचन मेरो पनि वचन हुनेछ, त्यो म कहाँ व्यर्थ फर्किने छैन, मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ, जुन कामको निम्ति त्यसलाई पठाउँछु त्यो त्यसमा सफल हुनेछ। एकमात्र सत्य परमेश्वरले वचनमा आफ्नो पवित्रता, प्रेम, विश्वासयोग्यता लेखाएर दिनुभएको अनुसार वचनले नै तपाईँ र मेरो जीवनमा प्रमाणित गरेको हामी पाउँछौँ। यसरी हामी परमेश्वरको वचनद्वारा परमेश्वरलाई जान्न र चिन्न सक्छौँ।